सभापति महोदय, आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, मेरा नेपाल एकता पार्टीका समादरणीय साथीहरू, हामीले यसभन्दा अगाडि पनि आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई अत्यन्तै विनम्रताका साथ निवेदन गरेका छौँ। यो मुलुक
इन्द्र, मित्र र सिन्ध सभ्यताको प्रतीक। यो मुलुक तन्त्र, यन्त्र र मन्त्रको संयोजन हो। यो मुलुक सत्यवती, तपोवन, मुक्ति सोपानको।
हामी त्यो इतिहासबाट गौरवान्वित छौँ। हाम्रो शिरमा कैलाश छ, हाम्रो बाउमा बङ्गालको खाडी छ, हाम्रो दायाँ र बायाँ गङ्गा र ब्रह्मपुत्र नदीले राष्ट्रिय सिमानाको भूमिका निर्वाह गरेका छन्। त्यस कारणले यो भूमि र यो भूमिमा बसोबास गर्ने आम जनता र भूमिसँग हाम्रो नैसर्गिक सम्बन्ध छ। हामीले राष्ट्रलाई, यो भूमिलाई त्यो ढङ्गबाट परिभाषित गरेका छौँ। हामी इतिहासका शासकहरू जसले आज हामीलाई यो अवस्थामा पुर्याउन महान योगदान गरेका छौँ, स्मरण गर्न चाहन्छौँ। धर्माकरको राज्य,
एलम्बरको आरम्भ, मानदेवको प्रारम्भ, मानदेवको प्रारम्भ, अंशुवर्माको स्थिति, जयस्थिति मल्लको स्थिति, मलैबमको स्थिति,
नागराजको स्थिति, श्री 5 बडमहाराज धीराज पृथ्वीनारायण शाहको राष्ट्रिय एकता, श्री 5 महेन्द्र वीर विक्रम शाहदेवको राष्ट्रिय गौरव र श्री 3 महाराज जङ्गबहादुर राणाको व्यवस्थापन र चन्द्र शमशेरको निरन्तरता स्मरण गर्न चाहन्छु। र हामी चाहन्छौँ इतिहासमा त्यो शासकले हामीलाई शासन गर्यो, अर्थात् हाम्रा पुर्खालाई त्यो शासकले शासन गर्यो जति बेला विश्व साम्राज्यवादमा विश्वमा चारवटा बादशाहहरू मात्रै थिए, त्यो मध्येको पाँचौँ बादशाहका रूपमा आफूलाई स्थापित गर्यो र विश्व साम्राज्यमा पाँचौँ साम्राज्यका रूपमा नेपाललाई स्थापित गर्यो। त्यो साम्राज्यको वंशजले यो मुलुकको उत्तराधिकारी हुनुपर्छ भनेर हामी अत्यन्तै इमान्दार, कर्तव्यनिष्ठ, वफादार साथीहरूको संयोजनबाट हामीले नेपाल कर्मपथ समाज स्थापना गरेका थियौँ। नेपाल कर्मपथ समाजको स्थापना पश्चात हामीले छलफल गर्यौँ र यो वर्तमान शासन प्रणालीलाई परिभाषित गर्यौँ र भन्यौँ यो दुर्जन प्रजातन्त्र हो। यो दुर्जन प्रजातन्त्र यस अर्थमा हो, यो नेपालका र नेपालीका विरुद्धमा छ। त्यस कारणले हामीले यसलाई दुर्जन प्रजातन्त्रको रूपमा परिभाषित गर्यौँ। त्यसै मात्र भएनौँ, विदेशीको कलो खाएर, विदेशमा बसेर, विदेशीको इसारामा नाचेर, मुलुकको कोशी गण्डकी र महाकाली बेचेर मुलुकमा गणतन्त्र स्थापना गरेका कारणले हामीले भन्यौँ यो आयातित लोकतन्त्र हो भनेर परिभाषित गर्यौँ। त्यति मात्रै होइन, हामीले भन्यौँ विदेशी भूमिमा कपालमा जेल लगाएर पश्चिमी पाखण्डवादको र ब्रिटिस टपरीवादको परिभाषामा आधारित भएर रोल्पा, रुकुम, बझाङ, बाजुरा, ताप्लेजुङ र दार्चुलाका निर्दोष नेपाली जनतालाई सामन्तवादको परिभाषा दिएर गर्दन रेटेर।
गर्दन रेटेर र नेपाली जनताको रगतमा पैसा लुट्ने काम गर्ने। त्यस कारणले हामीले भन्यौँ, यो आतङ्कवादी धनयुद्धको गणतन्त्र हुँदैन। यस पृष्ठभूमिमा हामीले आवश्यकता र वाञ्छनीयता महसुस गर्यौँ र हामीले भन्यौँ, नेपाल र नेपालीका निमित्त श्री 5 बडमहाराज धीराज पृथ्वीनारायण शाहको सदिच्छा मुताबिकको राज्य मुलुकमा स्थापित हुनु पर्दछ। र जति बेला ब्रिटिश बेलायत, आजको बेलायत, जसबाट हामी संसदीय व्यवस्थाको अभ्यासलाई संसारभरि छाँटिएको भन्ने ठान्दछौँ, त्यो देश रोमन साम्राज्यको अधीनमा थियो। त्यति बेला यो मुलुकमा लिच्छवी वंश थियो र भनिन्थ्यो त्यो स्वर्णिम काल थियो भनेर भनिन्थ्यो। हामीले इतिहासमा त्यो गर्विलो इतिहासमा यो मुलुकलाई पुर्याउनका निमित्त हामीले भन्यौँ, त्यो देशको सबैभन्दा महत्त्वपूर्ण विषय भनेको राष्ट्रियता हो। हामीले त्यो राष्ट्रियताको परिभाषा श्री 5 बडमहाराज धीराज पृथ्वीनारायण शाहले नेपाललाई राष्ट्रिय राज्यका रूपमा परिभाषित गर्दाखेरि लिएको परिभाषालाई हामीले अवलम्बन गर्यौँ र भन्यौँ, मैले अघि परिभाषित गरेको भूमिसँग हाम्रो नैसर्गिक सम्बन्ध छ र त्यस कारणले हामीले राष्ट्रियतालाई सबैभन्दा पहिलो बुँदा नम्बरमा राख्यौँ। दोस्रो विषयमा हामीले स्वीकार गरेका मापदण्डहरू विधिको शासन, नागरिक अधिकारको सर्वोच्चता, नागरिक सर्वोच्चता सहितको सरकार र उत्तरदायी लोक कल्याणकारी राज्य व्यवस्थाको सरकार हुनुपर्छ भन्ने ठान्यौँ र त्यसलाई हामीले नागरिक तन्त्रको रूपमा परिभाषित गर्यौँ। यसै गरिकन हामीले यो भन्यौँ, अब नेपालीलाई श्री 5 महाराज धीराज महेन्द्र वीर विक्रम शाहदेवले शौर्य साम्यवादको यात्रालाई प्रारम्भ गरेको बिन्दुलाई प्रारम्भ ठानेर सुख, शान्ति, समृद्धि, सुशासन र विकासको आधारका निमित्त श्री 5 महाराज धीराज पृथ्वीनारायण शाहले अवलम्बन गरेको राष्ट्रियता र श्री 5 महाराज धीराज महेन्द्र वीर विक्रम शाहदेवले प्रारम्भ गरेको शौर्य साम्यवादको यात्रालाई
हामीले साम्यवादी दृष्टिकोणबाट मुलुकमा मुलुकवासीका निमित्त हितकर हुन्छ भन्ने हामीले सिद्धान्त स्थापित गरेको र यसैले भन्यौँ, त्यसको विधि प्रक्रिया र पद्धतिका आधारहरू श्री 5 बडमहाराज धीराज पृथ्वीनारायण शाहले लिएको राष्ट्रिय एकताको आधार पृथ्वी पदलाई अवलम्बन गरेको। श्री 5 महाराज धीराज महेन्द्र वीर विक्रम शाहदेवले लिएका आधार शौर्य साम्यवादको आधारलाई हामीले महेन्द्र पदका रूपमा स्वीकार गर्यौँ र राज्यको राज्य व्यवस्थापन कुन ढङ्गको हुन्छ भन्ने सन्दर्भलाई श्री 3 महाराज जङ्गबहादुर राणाले अवलम्बन गरेको जङ्ग व्यवस्थालाई हामीले अवलम्बन गर्यौँ। हामी यो दृष्टिकोण र यो विचारलाई अवलम्बन गरिसकेपछि हामी इतिहासको आजका घडीमा हामी इतिहासको अत्यन्तै सङ्गीन मोडमा उपस्थित भएका छौँ। एकातिर यो मुलुक आज दुर्जन प्रजातन्त्र, आयातित लोकतन्त्र र आतङ्कवादी धनयुद्धको गणतन्त्रमा छ भने अर्कातिर यो मुलुकका शासकहरू साम्राज्यवादी, विस्तारवादी र पुँजीपतिका दलालका रूपमा आफूलाई स्थापित गरी आफूलाई रसमुल्लावादी, आफूलाई कण्ठमुल्लावादी, आफूलाई ठगमुल्लावादी, आफूलाई धनमुल्लावादीका रूपमा स्थापित गरेका छन्। हामीले भन्यौँ, हामी साम्राज्यवादी, पुँजीवादी र विस्तारवादका दलाल होइनौँ, हामी राजावादी। हामीले भन्यौँ, हामी ठगमुल्लावादी, धनमुल्लावादी होइनौँ, त्यस कारणले हामी राजावादी। हामी राजनीति गर्नका निमित्त, घडी चोर्नका निमित्त हामी राजनीति गर्न आएका होइनौँ। हामी बाख्रा चोर्नका निमित्त राजनीति गर्न आएका होइनौँ। हामी सहकारी ठग्नका निमित्त राति सँगै सुतेकी श्रीमतीलाई सम्बन्ध विच्छेद गरेको छु भनेर होइन, हामीले ठान्यौँ राजनीति भनेको सेवा हो।
त्यस कारणले हामीले प्रतिबद्धता व्यक्त गर्यौँ र भन्यौँ राजनीतिक सेवा हो। हामी कुनै दिन राजन शासन प्रणालीमा यो मुलुकको शासनाधिकारमा रह्यौँ भने राज्यबाट कुनै सेवा सुविधा लिन पाउँदैनौँ, लिँदैनौँ भन्ने हामीले प्रतिबद्धता र प्रण व्यक्त गरेका छौँ। त्यस कारणले हामी राजा,
त्यस कारणले हामीले भन्यौँ
इतिहासको अत्यन्त सङ्गीन मोडमा उपस्थित भएका
हामी इतिहासको अत्यन्तै गम्भीर मोडमा उपस्थित भएका छौँ। हामीलाई हेक्का छ, हामीलाई हेक्का छ।
विश्वको इतिहासमा कम्युनिस्ट तानाशाहहरू जीवित रहेको इतिहास हामीले भेटेका छैनौँ।
1919मा।